हातमा रगत सगत आहा।
धड्कै छैन।
खै त खै सासै फेरेन।
मान्छे गइसक्यो फेरि।
सासै फेरेन हेर्नु न।
यो त निलो
नछुन
अगाडि नबस्नु। टाढा जाउँ, यता।
त्यो गाडी पनि नहटाउँ है।
गाडी गाडी कसैले ठोकेको छैन सर, कसैले नछुनु भने हो कि।
गाडी पनि गाडी नहटाउनु अब।
डेढ घन्टा भइसक्यो, मान्छे
घन्टा भइसक्यो। मलाई धेरै शङ्का लगाएर अनि
नङ सबै निलो भइसक्यो, मान्छे गइसक्यो।
उता घाउ छ कि खोइ के हो, कमी लाग्यो।
त्यहाँ नहेरेर भए यतातिर
त्यो घरमा मान्छे देख्यो भए खबर गर्थ्यो त देखिन।
होइन, भोलि पछि चाहिँ देखिन्थ्यो भन्ने कुरा।
त्यो पनि हो, तर अघि छटपटी फेरि देख्यो भए।
यो छटपटी नै धेरै
होइन, धेरै गाह्रो पऱ्यो। माथि बसेको छ, भुइँमा नि बसेको छ, यो मान्छे बसेको छ, बसे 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 आएको यहाँ पनि, यहाँबाट सुतेको एकछिन त्यहाँ, त्यसपछि बल्ल यता आएको।
त्यहाँ घाँस मलायो कि त्यहाँ मलायो यहाँ पनि हेर्नु पनि यसरी होला।
घाँसमा नि सुतेको रहेछ कि।
धेरै नजिक न त पछि
मुजुल्का फेरि झ्याउ हुन्छ होइन।
गाडी चाहिँ बिग्रियो गाडी जस्तो लाग्छ मलाई।
गाडी त देखिरहेको गाडी हो।
हजुर हजुर ल।
कोहीले सुन्नु
पेट चल्नुपर्ने हो।
लास्ट भनेको यो
ओठसोमा माखा साखा बस्दा पनि होइन चल्थ्यो नि त।
काम हेर्नु निलो भइसक्यो।
खुट्टामा हेर्नु न, खुट्टा पनि कस्तो भइसक्यो नि।
कहाँको मान्छे के होला, छटपटी नै त छटपटी।
ओभरडोज भयो।
केले काट्यो? हजुर।
हाम्रो हस्पिटल राख्नु के हुन्छ?
क्यानुला।
नछोइकन त आइपुग्यो वडा अध्यक्ष। वडा अध्यक्ष आइपुग्नु भयो। हरिपन्त सर आइपुग्नु भएको छ हाम्रो 12 नम्बरको वडा अध्यक्ष। होइन हो क्या हो। ल वडा अध्यक्ष सर जानुभयो हेर्नलाई। जानी जानी यहाँ रोकेर लाग्यो, त्यसले थाहा होस् भनेर क्या मान्छेलाई कि। भेट्नै राम्रो तिमीलाई।
त्यहाँबाट उठेर फेरि यस्तो खाना त 100%
अँ।
एउटा स्टार र खोपडी के हो?
केसी रे? घर त बाह्रकै रहेछ त।
अब चिन्नुभयो? त्यो पक्कै पनि यतै घरै गाडी वीरबहादुर केसी हो।
हिक्मत केसी भनेको त जागिर चोक जस्तो लाग्छ। अङ्कल।
जग्गा त यो मैनाली।
जग्गामा बोलाउँछ नि त।
उसको जग्गामा त उसलाई नि।
जग्गामा नै आउनु पऱ्यो नि अब त।
जग्गामा यस्तो छ भन्ने।
खै।
चाबी त यस्तो सिस्टमको रहेछ, देख्नु भएन।
उनीहरूले त्यही भएर हो कि त्यहीँ छोडेको, अघि छोडेर भित्र गयो। यस्तो रहेछ गाडी त। अनि सिधा आउँदा आउँदै एकछिन ल गर्थ्यो, त्यो त्यहीँ छोड्यो होला कि त्यसले नि। त्यही बिग्रेरै होला कि त्यो नि। यहाँ सुरुमा रोकेको यस्तै भएर रोक्यो होला कि फर्स्टमा चाहिँ।
के थाहा न, त्यो त जान्छु नै भन्ने हिँडेको थियो, के थाहा।
आयो एम्बुलेन्स। मरेको 2 घन्टा भयो होला।
बाङ्गोको ड्राइभर फेरि लडा रहेछ, हेर्नु न त्यहाँ गाडी चलाएर।
चाबी चाहिँ दलालले।
धु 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 बनाइदियो।
साला लिएर जा आफै। के?
गाडीमा।
बुढी होला नि।
बाहिर चाहिँ क्या, बाहिर चाहिँ क्या।
लु फिस काटिसक्यो।
ओभरडोज ओभरडोज भयो। ओभरडोज। भाइहरूले सबै लग्यो। पुरै फिस काटेको रहेछ दाइ, हो र?
अहिले काटेको, अघि नै थिएन। होइन, गाडी यहाँ बिच बाटोमा राखेर गएको थियो नि त, बाटो बन्द थियो नि त, गाडी बिच बाटोमा छोडिदिएको थियो नि त। होइन, क्यामेरा हेरेको नि, यता गएको देखेर त हो हामी सिसी क्यामेरा हेरेर, उयो गर्नु सिसी क्यामेरा हेरेर। चाबी त्यहीँ छोडेको यहाँ स्कुटीमा, रुमाल स्टिङै लाग्छ बाउ होला। त्यो चाहिँ बाउ रहेछ नि, ऊ चस्मा लाउने चाहिँ ऊ त बुढा
आमा चाहिँ अहिले साइकलमा आउनु
होला। हो कि दिदी सिदी के हो
ए दिदी हो।
खै, अहिले दुईजना त गयो क्या लेडी, को को हुन् तिनीहरू?
त्यस्तो खालको सिसाको हो,
चलाउनु जाने त आएर खुलिहाल्यो नि, खुलिहाल्यो नि होइन? अहिले नजानेर चलाउनु त थाहा भइहाल्छ नि।
थाहा हुन्छ कि त्यो लक कसरी भयो थाहा भइहाल्छ। तपाईँ गाडी पनि एक्सिडेन्ट भयो भने लक हुन्छ नि होइन?
हामीले बोलेर पनि लक हुन्छ नि, त्यतिकै पनि लक हुन्छ नि, एकछिन हल्लाइदेऊ न चाबी झिकेर।
एक्सिडेन्ट नभएको होइन? अँ त्यो त